के भन्छन् कि, तर कमेन्ट हेर्ने होइन नि त। अब मेरो त एउटा नैतिक सपोर्ट हो नि। मैले रविलाई मात्र होइन, हर्क साम्पाङ, बालेन, गोपाल हमाललाई पनि सपोर्ट गरिरहेको छु। किन मलाई उनीहरूले ढोले भन्दैनन् त? खालि
यो हस्ताक्षर चाहिँ तपाईँले रवि लामिछानेको लागि गर्नुभयो कि रासोपाको लागि गर्नुभयो?
अब रवि नै रासोपा हो, रासोपा नै रवि हो, जे भन्नुहुन्छ त्यही सोच्नु।
त्यही हो, रवि नै हो रासोपा।
रवि रासोपा, रासोपा रवि, रविले जन्माएको, रवि नै सभापति हो, रविले नै ल्याएका हुने जति पनि नयाँ कडा सांसदहरू रविले जन्म दिएका हुन्। यो रासोपा पार्टी चौथो दल बनाएको त्यो सबै क्रेडिट गोज टु रवि लामिछाने।
विगत 6-7 अलि एक वर्ष अगाडिदेखि नै उहाँ कारागार हिरासत चलन हुनुभएको छ। त्यसयता चाहिँ पार्टीको सभापतिको जिम्मेवारी, महामन्त्रीको जिम्मेवारी, अरू जिम्मेवारी अरू नेताहरूले सम्हालिराख्नु भएको छ। तपाईँले रवि नै रासोपा हो, रासोपा नै रवि हो भनिराख्दाखेरि अनि भोलिको दिनमा उहाँ अदालती प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानकै प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानले अर्कै फैसला गर्ला भोलिको दिनमा। त्यो अवस्थामा चाहिँ रवि नै रासोपा भनिराख्दाखेरि अनि रासोपा नै रवि भनिराख्दाखेरि भोलिको दिनमा चाहिँ के कस्तो
अब त्यतातिर म धेरै विश्लेषण गर्न चाहन्न। यी जति पनि सांसदहरू हुनुहुन्छ होइन, रविका पार्टीका मान्छेहरू सबै हुनुहुन्छ, रविले जन्माएका हुन् नि त। अब भोलि को होला, के होला, रविको के आउला, अब पछि को होला रविको ठाउँमा, त्यो समयले देखाउने हो नि त। तर हाललाई चाहिँ रवि नै रासोपा, रासोपा नै रवि हो के।
अरू चाहिँ विकल्प देख्नुहुन्छ कि हुँदैन रासोपाभित्र रवि लामिछानेको विकल्प?
छन् राम्रो राम्राहरू छ नि, त्यति राम्रो राम्रो कडा सांसद बहिनीहरू, तोसीमा, सोभिता, निशा, सुमना, त्यति राम्राहरू छन्, भाइहरू छन्, मनिष।
अनि यसो भनिराख्दाखेरि फेरि तपाईँले अगाडि भन्नुभयो रवि नै रासोपा, रासोपा नै रवि।
हत्तेरी भाइ, उहाँ रवि त टाउके भइहाल्यो नि, अरूहरू रविका भाइ बहिनीहरू हुन् नि त, उहाँहरूलाई नि रविले ल्याएको हो नि त।
जस्तो नयाँ पुस्ताहरू पछिल्लो समय राजनीतिमा आउँदै गर्दाखेरि होइन, तपाईँहरू जस्तो देश र समाजसेवा गरेर नेपालमा धेरैजनालाई जुन खालको सहयोग गरिराख्नु भएको छ, तपाईँहरू पनि राम्रो।